All right guys, all right, welcome back to another episode of One Vlog. Hope सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आजको मेरो भिडियो स्टार्टिङ चाहिँ हाम्रो भालबाङको बस पार्कबाट भइरहेको छ। नाम चाहिँ बस पार्क हो गाइस। यहाँ चाहिँ खासै गाडीहरू चाहिँ अड्डिँदैन, एकान्तका त अलि तिन चारवटा गाडी चाहिँ अड्डिन्थ्यो, अहिले चाहिँ त्यति गाडी पनि अड्डिरहेको छैन। अनि you can C, अनि जङ्गलभरि पुरै वाइल आगो लगाएर चाहिँ कस्तो कालै कालो देखिरह। अनि हिजो साँझ चाहिँ जे होस् हिजो रात चाहिँ राम्रै पानी पऱ्यो यार, मिठो पानी पऱ्यो। जस अहिले चाहिँ अझ अझ शीतल शीतल भइरहेको क्या, हल्का बर्खाको महसुस पनि लागिरहेको मलाई। अनि यहाँ चाहिँ हल्का चाहिँ बाटो चाहिँ चाक्लो बनाइरहेको अवस्था छ। अब त्यही हो, हल्का बिस्तारै मौसम सँगसँगै चिसो सँगसँगै हामी बिस्तारै नातेर अगाडि बढ्दै जान्छौँ। म चाहिँ एक्लै छु आज। अनि फर्स्ट टाइम I think होइन, फर्स्ट टाइम म सेकेन्ड टाइम होला म यसरी आउट स्टेसन चाहिँ एक्लै गइरहेको क्या, न त प्रायः म साथीहरूसित नै जान्छु क्या, कहिले लक्ष्मणहरू भयो, कहिले रामशरण दाईहरू भयो, यिनीहरूसित गइरहेको। पछाडि आउला क्या तान्न नसकेर यार। अहिले चाहिँ हामी टक्क लाएर यो बरबासको उकालोमा छौँ। अनि हेर्नु कस्तो वाइल पारा लागो लाएर चाहिँ पुरै, नत्र भने यो जति पनि देखिरह नि त्यहाँ चाहिँ यस्तो दामीसँग खजुरी पाक्यो भने त्यो हुन्छ नि, खजुर टाइपको, यहाँ नेपालमा त खजुरी भनिन्छ, त्यस विदेशको ठुलो हुन्छ, नेपालको सानो हुन्छ, त्यति फरक हो। टेस्ट लगभग लगभग सिमिलर हुन्छ, टेस्ट पनि अलिकति चाहिँ पातलो बोक्रा त्यति मात्र फरक हो। अनि जस आगो लागेर चाहिँ भ्याइसकेछ क्या, नत्र पनि डेन्जर हुन्छ खजुर चाहिँ, खाना पनि मिठो हुन्छ, जस मजै आउँछ। अलिअलि बच्चालाई टुप्पा त्यो पनि आगो लगाएर चिम्सिसकेछ क्या। अब हिजो अस्तिको पानीले त अब लगभग लगभग सबै यो खरानीहरू चाहिँ बगाउँछ, अनि त्यस नयाँ पालुवाहरू पलाउँछ क्या। अहिले चाहिँ म दाङ र प्युठान जिल्लाको सिमानामा छु, जुन सिमाना चाहिँ यो खोलाले चाहिँ छुट्याएको छ क्या। अब अहिले चाहिँ म यता भएको चाहिँ दाङ, अनि this part of चाहिँ प्युठान है। अनि यो चाहिँ गना खोला, हामी पहिला पहिला यता माथि माथि माछा मार्न जाने हरेक चिज गर्थ्यौँ। अब यहाँदेखि यता चाहिँ लाग्यो सरुमारानी गाउँपालिका। यहाँदेखि चाहिँ पुरै अब यो एरिया चाहिँ ददरी, त्यस यसै यसै गर्दै एरिया लाग्छ। ल गाइज, अहिले चाहिँ दरबान भन्ने ठाउँमा छु। अनि यहाँ चाहिँ बिस्तारै this is the first के भन्छन् बजार अफ प्युठान जिल्ला है। अब चाहिँ यहाँदेखि म सर्र लाग्छु। छेक्यो छेक्यो देउराली पाखा हुसुर कुहिरोले। अगाडि देखिएको चाहिँ खतरा खतरा भ्यूहरू देखिरह। ऊ त्यहाँ पारी गाउँ पनि छ क्या गाइस, हेर्नु न, ऊ त्यहाँ चार पाँचवटा घर पनि देखिरह। पाहाडमा यस्तो क्या गाइस, थाहै हुन्न कहाँ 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 घरै घर हुन्छ। बाटो पुरै डरलाग्दो बाटो बाटो होइन, विभिन्न मान्छेले कस्तो कस्तो ठाउँमा घर बनाउनु भएको हुन्छ क्या। अब उहिले उहिले लेक लाग्छ भन्थ्यो नि त मान्छेले, त्यो तराईतिर घर नबनाउने पाहाडतिर घर बनाउने गर्थे। अहिले त म्याक्सिमम् मान्छेहरू तराई जाने, पाहाड नबस्ने गर्छन्। फेरि मान्छे हरेक चिज सेवा सुविधा चाहियो, त्यसैले गर्दाखेरि। अहिले चाहिँ हामी टक्क लाएर बड्डाडादेखि करिब 1 किलोमिटर अगाडि नै आएको छु। अनि म चाहिँ यहाँ एकछिन बस्छु, रेस्ट गर्छु। अनि त्यसपछि भ्यू चाहिँ यति दामी देखिरहेछ। अनि अगाडि देखिरहेको पाहाड चाहिँ जसपुर जाने डाँडा चाहिँ यतैबाट। पहिला पहिला करिब करिब I think 71-72तिर हो कि हामी चाहिँ उता भालबाङको ए के अरे यो खाद्यान्न पसलबाट चाहिँ, त्यस किराना पसलबाट चाहिँ यता जान्थ्यो कि घुम्न, कहिले काहीँ सामानहरू बोकेर। त्यति बेला चाहिँ टोटल अफरोड छ, खै अहिले पनि कस्तो त्यो थाहा भएन, पहिलाभन्दा सायद राम्रै होला त्यति बेला। त्यति बेला बाटो त ढकुली ढकुली जानु पर्थ्यो, त्यस्तो बाटो थियो त्यति बेला जाने। अनि सानो सानो रमाइलो गाडी चढ्न जाने, उता दाईहरूको, उतै गाउँको दाई एउटा दाई ड्राइभर हुनुहुन्थ्यो, अनि चिनजान थियो, अनि त्यो जाने आउने घुम्ने हुन्थ्यो। जस देखिन्छ अगाडि चाहिँ ठाउँ ठाउँ ट्याक्क ट्याक्क घरहरू देखिरह, यता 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 छिनछिनमा। जस हिजो अस्तिको पानीले चाहिँ मौसम चाहिँ एकदम दामी देखिरह है, यी मस्तसँग। अनि यहाँनिर चाहिँ मेरो बाइक छ, यहाँ चाहिँ मेरो झोला। कामको सिलसिलामा जाँदैछु म अब लिबाङ। पहिला यहाँ माथि काम गर्छु, अनि डाइरेक्ट म यहाँदेखि लिबाङ नै जान्छु। अनि यो फाँट चाहिँ देखिरहेको दरबार साइडतिरको फाँट हो। अनि यो रुखहरूले गर्दा चाहिँ खासै राम्रो देखिरहेको छैन। अनि तल चाहिँ राप्ती नदी यस्तो धमिलोसँग बगिरह। अनि त्यही हो गाइस, माथि जान्छु, अब कामसाम हान्छु। अनि त्यसपछि बाटोमा के के हुन्छ त्यो हजुरलाई देखाउने छु। अनि त्यसमा भिडियो हेर्नु होला। यदि मेरो च्यानल कोही नयाँ छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्ला भन्दै भिडियो चाहिँ स्टार्ट भएर। ए कस्तो खतरा देखेको यो माथिको डाँडा त यार।
ल अहिले चाहिँ म चाहिँ टक्क लागेर यता बड्डाडाबाट तलतिर, अरे बड्डाडाबाट तलतिर झरिरहेको छु। अनि जस देखिरहेको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ होइन। अनि बाटो पनि राम्रै छ गाइस, यहाँ चाहिँ यताउति होइन केही समस्या छैन क्या, मस्तको। तर साँघुरो छ एकदमै, रिस्क त रिस्क नै छ बाटोमा, किनभने साँघुरो छ एकदमै। टप बाटो तल ओह्रालो झर्दै जाने बिस्तारै नाचेर। अगाडि देखिसकेर पुरै भिरहरू देख्न सक्नुहुन्छ, पाहाडहरू, ठाउँ ठाउँमा घर चाहिँ सानो सानो बस्तीहरू बनेर बसिरहेको क्या। त्यति बेला त्यो अहिले पहिलाभन्दा अहिले चिनिन्छ, किन अहिले टिन लगाउँछ मान्छे, टिन चाहिँ लाइट अफ रिफ्लेक्सनले गर्दा ट्याक्कै देखिन्छ, त्यहाँ त्यहाँ गाउँ छन् र देख्छ टाढा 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 टाढासम्म देखिन्छ। अहिले त्यही घर छानोको भए चाहिँ देखिँदैन क्या, अलि गाह्रो पर्छ देखिन, देखिँदैन, अलिक गाह्रै पर्छ देखिन। अनि यता तल चाहिँ एउटा के छ भनेपछि हाम्रो के छ अरे त्यहाँ ठ्याक्कै नामै आएन मलाई। सो यो गाइस अहिले चाहिँ बड्डादेखि तल हाम्रो ठ्याक्कै के ठाउँको नाम थाहा छैन, यहाँ चाहिँ चिया र अब चिया खाइन्छ गाइस। त्यसपछि यहाँदेखि सिधै लिबाङ। अब यहाँ चिया खाएपछि अब अन्त बाटोमा कहीँ केही गरिन, सिधै ल वहाँ गइन्छ के अरे लिबाङ, लिबाङ गएर त्यहाँ चाहिँ भातसात खाइन्छ, त्यहाँ काम पनि त्यहाँदेखि नि सुलीचौरतिर काम गरिन्छ। अनि त्यही अब यहाँदेखि ननस्टप यात्रा गरिन्छ। अनि बाटो चाहिँ हल्का त्यता साँघुरो छ यो बाटो चाहिँ, यहाँदेखि वहाँसम्म चाहिँ जसपुरसम्म, त्यहाँदेखि उता चाहिँ बाटो फिलिल्ले, यहाँदेखि फिल्ले फिल्ले छ, त्यही पनि उता चाहिँ अझै राम्रो एकदम तल तल छ। अहिले चाहिँ यहाँ टपमा छ, अलिक साँघुरो एकदमै घुमुरो घुमुरो रिक्सवाला छ कि, मलाई चाहिँ रिक्स लाग्छ। अनि त्यही हो। अनि अगाडि जान्छु अनि भिडियो बनाउँछु, यहाँ चाहिँ चिया खान्छु, रेस्ट गर्छु एकछिन गाइस। अनि जाम अगाडि जाम, काम गर्दै जाम, काम राम्रो गर्ने कोसिस गर्ने हो, भएन भने के गर्ने गाइस, त्यही हो। अहिले चाहिँ म टक्क लाएर प्युठान जिल्लाको चकचके अनि अर्को नाम चाहिँ जसपुर भन्ने ठाउँमा आइसकेको छु। अनि यो चाहिँ जस ठिकै बजार छ। अनि यहाँ त नास्ता सास्ता खाने, खानासाना खाने, प्रायः जसो स्टेसन पनि हुन्छ। अनि दिउँसो चाहिँ अब हामी यहाँदेखि सिधै अगाडि लाग्यो भने रोल्पातिर लाग्छ, यहाँदेखि गयो भने प्युठान जिल्ला प्युठानमै छौँ। तर यता चाहिँ खलङ्गातिर जाने, यो बाटो जान्छ खलङ्गातिर। अनि यो सिधा बाटो गयो भने चाहिँ सिधै रोल्पा, लिबाङ, सिलिचौर, थबाङ अनि रुकुमतर्फ चाहिँ यो बाटो पनि जान सकिन्छ। अनि यो बाटो चाहिँ जान्छ माथिल्लो बाटो चाहिँ जान्छ उता के अरे प्युठान जिल्ला। ओहो, यो बाटो पनि चाक्लो बनाउनु लाग्छ के अरे, अलिक ठुलो फराकिलो, त्यसैले चाहिँ यहाँ चाहिँ धुलो हल्का उठिरहेको अवस्था छ। अनि ठाउँ ठाउँमा चाहिँ अलिकता जे होस् बाटो चाहिँ बजार एरियामा चाहिँ राम्रो राम्रो बनाइराखेको कि। अनि अगाडि गएर त्यो हाम्रो भिङ्ग्रीमा पनि राम्रो बाटो फराकिलो बनाए, अनि यहाँ पनि फराकिलो बनाउँदैछ। जस यहाँ चाहिँ यति एरिया बनाइदियो। अहिले चाहिँ गाइज म भिङ्ग्री भन्ने ठाउँमा आइसकेको छु, जुन ठाउँमा चाहिँ हामी यता स्वर्गद्वारी मन्दिर जान सकिन्छ। अनि यो विशेष मेन पोइन्ट नै हो, त्यसैले यहाँ चाहिँ अब त्यहाँ विशेष गरी धेरै मान्छे हो यो बाटो चाहिँ जान सकिन्छ, स्वर्गद्वारी महाराज कि जय, यो बाटो चाहिँ जान सकिन्छ। अब यो बाटो अगाडि गएपछि लिबाङतिर, अनि सुलीचौर, थबाङ, अनि माथि धेरै विभिन्न ठाउँहरू छन्। अझै माथि धेरै टुरिस्ट एरिया छ जुन चाहिँ एक्सप्लोर गर्न नै बाँकी छ कि मान्छेहरूले। अनि त्यो चाहिँ सिजनेबलवाला छन्, जस्तै हाम्रो जलजला भयो। अनि त्यो चाहिँ विशेष गरी बर्खामा, अझै बर्खामा चाहिँ त्यहाँ विभिन्न किसिमको फुलहरू फुल्ने, हरियाली पनि हुन्छ। अनि अर्को समय भने त्यही ठाउँमा चाहिँ अलिकति यो माघ फागुन पनि राम्रो हुन्छ, त्यति बेला चाहिँ गुराँसहरू फुल्ने, हिउँहरू पर्ने, त्यो सिजन एकदमै राम्रो हुन्छ। अनि प्लस अर्को यता माथि गुराँसे डाँडा भन्ने ठाउँ पनि छ। त्यो चाहिँ यता माथि के अरे, त्यो ठाउँको एक्ज्याक्टली मलाई नाम आएन, त्यहाँबाट चाहिँ जान सकिन्छ। भर्खरै हाम्रो भूपेन्द्र भाइहरू पनि गएर आएको थिएँ। ल अहिले चाहिँ म ठ्याक्कै सिमानामा छु। उता पारि देखिएको सायद चाहिँ रोल्पा, यता म क्रस गरेर आएको चाहिँ प्युठान जिल्ला। अनि यो चाहिँ माडी खोला गाइस, जुन चाहिँ नि माडी खोलाले डिभाइड गरेको दुईवटा खोला, दुईवटा जिल्ला रहेछ। उता अर्को खोला पनि आयो, त्यो खोला सायद यो खोला चाहिँ माडी खोला, त्यो खोला चाहिँ एक्ज्याक्टली मलाई पनि थाहा छैन कुन चाहिँ नाम हो। अब हामी चाहिँ रोल्पा जिल्लामा प्रवेश गऱ्यौँ गाइस, सुनौलो स्मृति गाउँपालिका। अनि यहाँदेखि हल्का अगाडि चाहिँ एउटा राम्रो मन्दिर छ, जस अलि यहाँ I think Rolpa जिल्लाको फेमसै मन्दिर होला। विशेष गरी त्यहाँ देवी हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। अस्ति चैते दसैँको बेला त एकदम भिड थियो कि, चैते दसैँ दसैँको बेला चाहिँ त्यो सायद भिड नै हुन्छ होला। खुङ्ग्री भन्ने मन्दिर छ, एक्ज्याक्ट मन्दिरको नाम पनि मलाई पनि थाहा छैन, खुङ्ग्री मन्दिर। सो अल राइट, अहिले चाहिँ म सातो बाटोको उकालोमा छु गाइस। अनि टक्क लाएर यहाँ चाहिँ हल्का ब्रेक, उकालो ननस्टप बाइक चाहिँ एक डेढ दुई घन्टा ननस्टप चलिसक्यो, त्यही भएर हल्का बाइकलाई चिसाउँछु। अनि इन्जिन पनि कुल हुन्छ, म पनि एकदम मौसमहरू हेरेर कुल हुन्छ गाइस। अरू बेला चाहिँ म यहीँ ठ्याक्कै यहाँनिर आएर यता चाहिँ पुरै यो भ्यू छ नि जति पनि देखियो, यो पुरै भ्यूमा चाहिँ हिमाल देखिन्थ्यो। आज चाहिँ पुरै हुस्सु लागेर हिमाल चाहिँ देखिएको छैन। अनि त्यसमा यो पुरै भ्यूहरू चाहिँ सही तरिकाले देखिन्छ गाइज। अनि त्यो म अघि कहाँनिर देखाएको थिएँ, फेरि बिर्सेँ। त्यहाँ देखिन्छ नि यो हो, यो भाग चाहिँ एयरपोर्टहरू गाइज। पहिलाको पहिला चाहिँ रोल्पा जिल्लाको यो चाहिँ एयरपोर्ट हो। अहिले चाहिँ म यहाँनिर छु। अनि बाइक चाहिँ बाटो यस्तो हिजो पानी परेको हुनाले यति साह्रो बाइक चाहिँ यस्तो भए कुरै छाडिदिनु, हल्का तल तल फोहोर फोहोर भए। ठाउँ ठाउँमा चाहिँ बड्डाडादेखि तल झरीमा चाहिँ त्यस्तो रहेछ, अन्त चाहिँ खासै थिएन त्यस्तो। अन्त चाहिँ यस्तो दामी पिच बाटो छ गाइज यार, सही पाराले टक्क लाएर। अब यहाँ 10-15, 10 पनि अब 5-6 मिनट होल्ड गर्छु, अनि त्यो सिधै लिबाङ झर्छु, अनि खानासाना उतै खानु पर्ला। अनि त्यसपछि चाहिँ त्यहाँ काम गरेँ, त्यहाँदेखि काम गर्दै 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 प्युठान मेबी साँझ पर्छ होला। अहिले कति बज्यो? टक्क लाएर अहिले चाहिँ 10, 10:30 नै 11 बजे, 12, 1 बज्छ।
अहिले चाहिँ म रोल्पाको सातो बाटो उकालो चढिरहेको छु गाइस। अनि साइड साइडमा के अरे यो के काफलको बोटहरू देखिरहेछ, रोक्दै हिँडिरहेछ, तर एउटा पनि काफल फले छैन। काफल टिपेर भ्याइसक्यो कि जनताले नफल्या हो कि, म पुरै हेरिरहेको छु कि काफलको बोट जहाँनिर छ यसो वेट भनेर अड्डिँदै हेरिरहेको छु, तर छैन काफल, सब भ्याइसक्यो कि मान्छे नफल्या कि नभया हो कि के हो के हो। यी कतिका देखिरहन्छ नि सबै काफलको बोट हुन्, तर छैन फल्या। बिस्तारै पलाइरहेको पुरानो पातहरू सबै झरेर अब नयाँ पात पलाउँछ। अनि यो पुरानो पात जति पनि झरे यहाँको मान्छेहरूले चाहिँ यसलाई खेर खार पारेर सोत्तर बनाउँछ क्या। पछि बर्खामा चाहिँ तपाईँको पानी परेर नि त ननस्टप पानी परेपछि गाई भैँसीहरू एकै ठाउँ बसिन्छ, बस्छ, सार्न मिल्दैन। त्यो बेला चाहिँ त्यहाँ सोत्तरको काम गर्नुहुन्छ, सबै सोर्ने अनि त्यो फाल्ने, फ्रेस भइरहन्छ नि त न्यानोमा बस्नको लागि बाख्रा भैँसी गोरुहरूको लागि त्यसरी युज गर्नुहुन्छ क्या सोत्तर चाहिँ। अहिले चाहिँ पानी परे नत्र सबै चाहिँ एक ठाउँ कोठामा सबै लत राख्नुहुन्छ नि, पछि चाहिँ सोत्तरको काम गर्नुहुन्छ। यी ढुकुर अलिअलि लालीगुराँसको फुल पनि बचिरहेको रहेछ। अहिले चाहिँ लालीगुराँस भन्दा नि काफल खान पाए मजा आउने थियो। अनि योदेखि यता भाग जति पनि देखिन्छ नि पुरै सर्लक्क देखिने भनेको हिमालको रेन्ज, हिमालय रेन्ज देखिन्छ। तर आज चाहिँ यो हिजोको पानीले गर्दा चाहिँ आज कुहिरो के भन्छ यो कुहिरो लाखा त्यसले देखिन पाएन, नत्र मजा यस्तो फिलिली देखिन्छ नि गाइस, कुरै छादिनु यस्तो। अहिले चाहिँ म रोल्पा जिल्लाको के भन्छन् सदरमुकाममा छु, लिबाङ बजार। अनि त्यही हो जस यहाँ चाहिँ खतरा खालको बजार। कहाँ हो कमरे, कता छ ध्यान। अनि यहाँ चाहिँ एउटा मेडिकल थियो। थियो। अहिले चाहिँ म बिस्तारै यता लिबाङको बाटो झरिरहेको छु। अनि यो साइड साइडमा देखिने अहिले चाहिँ त्यही पानी परेको कारणले चाहिँ पातहरू जति पनि पातहरू छ नि त्यो चाहिँ झरेर पुरै त्यो कुहिने लगभग कुहिने अवस्थामा पुगेको छ होला क्या। त्यो कस्तो कस्तो स्मेल एकदम आइरह। अनि बाटाको छेउछेउमा जस ओखर चाहिँ राम्रै फलेछ। यो देखिरहेको बोट पनि ओखरको बोट हो गाइस, तर म्याक्सिमम् चाहिँ यता हारे ओखर नै हुन्छ, दाँते ओखर हुन्न। हाडे ओखर त अब त्यो खासै मतलबै हुन्न, जस्तै दाँते ओखर खेती गर्नुपर्छ आखिर। यो चाहिँ ओखरको लागि एकदम सुटेबल एरिया रहेछ नि यहाँ चाहिँ। यहाँको जनता, यहाँको किसानहरूले चाहिँ दाँते ओखर लाउनुपर्छ क्या, जो फाइदा पनि हुन्छ। हारे ओखर हुन्छ नि डेफिनेटली दाँते ओखर पनि उम्रिन्छ होला, त्यो खेती गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ। बाँकी अब हजुरहरूको इच्छा, हजुरलाई थाहा होला, मेबी कसैले त गर्नु पनि भयो होला, मेबी भएन होला, त्यो गर्दा अझै बेटर हुन्छ होला यहाँको मान्छेलाई चाहिँ। ल गाइस, अहिले चाहिँ हामी लामा चौरबाट सिधै सर्टकट यो माथि प्युठान निक्लिने बाटो जाँदैछु। अनि यो सस्पेन्सन ब्रिज तल चाहिँ माडी खोला बगिरहेको अवस्था छ। ओइट लास्टै हल्लिन्छ तर यस्तो यार, यो त पहिला पहिलाको होइन, जति नजिकै उति साँघुरो हुँदै गइरह। आया बा, तल हेर्नु न कि जहिले पनि यस्तो बेला अगाडि हेर्नुपर्छ गाइस। हल्का हावा लगाएर पनि हल्लिरहेको अवस्था छ। अब तल हेरेपछि चक्कर लाग्छ क्या। ओहो, दुई गियरमा पो रहेछ। ल अब चाहिँ मजाले कटाइयो। ल गाइस, यहाँ यो बाटो किन हिँडिरहेको छु भनेपछि म उता बाटो गएपछि लामो पर्छ बाटो, अनि यो बाटो गएपछि छोटो हो क्या, टाइम पनि बच्छ, फ्युल पनि बच्छ, हरेक चिज बच्छ क्या।
हल्का सर्टकट त बाटो त युज गर्नै पर्छ लाइफमा भन्छन् नि, हो त्यस्तै टाइपको। हल्का अफरोड त छ तर सर्टकट पनि सर्टकट नै छ कि यो बाटो।